राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म विभू श्रेष्ठ। सबैभन्दा पहिले प्रमुख समाचार। उपसभामुख शिवमाया तुम्बा हाम्फेद्वारा पदबाट राजीनामा। सभामुख पदका लागि 12 गते निर्वाचन हुने।
सभामुख वा उपसभामुख मध्ये कुनै एक पदमा कंग्रेसको दाबी, दुई पदमध्ये एक फरक दलको हुनुपर्ने संवैधानिक प्रावधान।
सुरक्षाकर्मी र कर्मचारीकै मिले मतोमा भन्सारबाटै तस्करी बढ्दो। काठमाडौँका विभिन्न स्थानबाट 50 लाख बराबरको अवैध सामान बरामद।
चीनका विभिन्न शहरमा कोरोना भाइरसको भय, 3 को मृत्यु, 200 भन्दा बढी संक्रमित।
र च्यासलमाथि 3-0 को जित निकाल्दै आर्मी शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लियो। ब्रिगेड र सङ्कटाले गोलरहित बराबरी खेले।
अब पुरा समाचार। प्रतिनिधि सभाको रिक्त रहेको सभामुख पदका लागि माघ 12 गते निर्वाचन हुने भएको छ। उपसभामुख शिवमाया तुम्बा हाम्फेले पदबाट राजीनामा दिनुभएपछि सभामुख निर्वाचनको प्रक्रिया अघि बढाउन बाटो खुलेको हो। आज बसेको प्रतिनिधि सभाको दोस्रो बैठकको अध्यक्षता गर्नुभएका महन्त ठाकुरले प्रतिनिधि सभा नियमावली 2075 नियम 211 को उपनियम 2 बमोजिम उपसभामुख तुम्बा हाम्फेले दिनुभएको राजीनामालाई सभा समक्ष पढेर सुनाउनु भएको थियो।
खण्ड ख तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 211 को उपनियम 1 बमोजिम प्रतिनिधि सभाको उपसभामुख पदबाट मैले आजैको मितिदेखि लागू हुने गरी राजीनामा दिएको बेहोरा अनुरोध गर्दछु।
लगत्तै उहाँले प्रतिनिधि सभा नियमावलीको नियम 7 बमोजिम प्रतिनिधि सभाको सभामुख पदको निर्वाचन माघ 12 गतेका लागि निर्धारण गर्दै निर्वाचन कार्यक्रम सार्वजनिक गर्न संघीय संसद सचिवालयका महासचिव प्रसाद भट्टराईलाई निर्देशन दिनुभयो। उपसभामुख तुम्बा हाम्फेले पहिलो बैठकमा राजीनामा दिने संकेत गर्दै सो बैठकपछि राजीनामा दिनुभएको थियो। उहाँको राजीनामापछि ज्येष्ठ सदस्यको हैसियतमा महन्त ठाकुरले प्रतिनिधि सभाको अध्यक्षता गर्नुभएको हो। यसअघि ठाकुरले राष्ट्रपति विद्यादेवी भण्डारीबाट ज्येष्ठ सदस्यको शपथ लिनुभएको थियो। प्रतिनिधि सभाको अर्को बैठक माघ 12 गते आइतबार अपराह्न 3 बजेका लागि बोलाइएको छ। डाक्टर शिवमाया तुम्बा हाम्फेले उपसभामुख पदबाट राजीनामा दिनुभएको छ। संसदीय अभ्यासलाई अक्षुण्ण राख्न मार्ग प्रशस्त गर्ने निष्कर्षमा पुगेको बेहोरा तुम्बा हाम्फेले सदन समक्ष निवेदन गर्नुभएको थियो। संसद बैठक लगतै पत्रकार सम्मेलन गरी डाक्टर तुम्बा हाम्फेले आफूले ठूलो लडाईँ लडेको र त्यसमा सफलता मिलेको पनि दावी गर्नुभयो।
हामी दलीय व्यवस्थामा अगाडि बढिरहेको सन्दर्भमा हामीले कहिलेकाहीँ तिनै दलसँग समन्वय सहकार्य गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ मैले बिर्सेको छैन। त्यसैले समन्वय सहकार्य गर्दै अगाडि बढेकै थिएँ र आजको मितिसम्म तपाईँहरूको बिचमा धेरै प्रश्न तपाईँले दोहोऱ्याइ तेह्राइ पनि मलाई प्रश्न गर्नुहुन्थ्यो, कहिले दिनुहुन्छ राजीनामा? हो, त्यो दिन पर्खेर बस्नुभएको थियो, आज दिएँ।
निवर्तमान उपसभामुख तुम्बा हाम्फेले दलहरूको सहमति, एकता र सहकार्यका लागि आफूले मार्ग प्रशस्त गरेको बताउनुभयो। उपसभामुखबाट राजीनामा गरी आफूले युटर्न गरेको समेत उहाँको भनाइ थियो। नेपाली कंग्रेसले सभामुख वा उपसभामुख मध्ये कुनै एक पदमा आफ्नो दाबी हुने बताएको छ। सभामुखको निर्वाचन कार्यतालिका सार्वजनिक भइसकेको अवस्थामा कंग्रेसले संवैधानिक प्रावधान अनुसार कुनै एक पदमा आफ्नो दावेदारी हुने प्रश्न पारेको हो। कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले संविधान अनुसार सभामुख र उपसभामुख फरक दलको हुनुपर्ने प्रावधान अनुसार आफ्नो पार्टी दावेदारी हुने बताउनुभयो।
संविधानको प्रावधान अनुसार फरक दलले सभामुख र उपसभामुखको जिम्मेवारी लिनुपर्छ। त्यस कारण त्यो प्रावधान हामीले यो सदनमा उठाउँदै आएको हो। अहिले सभामुखको चुनाव हुने सन्दर्भमा त्यो चाहिँ लागू हुन्छ। सभामुख र उपसभामुख मध्ये एउटा जिम्मेवारी उहाँहरूले सम्हाल्ने हो र नेपाली काङ्ग्रेस अब प्रमुख प्रतिपक्षी पार्टी पनि हो र सदनको चाहिँ दोस्रो ठुलो पार्टी हो। त्यस कारणले सभामुख र उपसभामुख मध्ये हाम्रो जेमा समझदारी हुन्छ त्यही ढङ्गले चाहिँ आफ्नो उम्मेदवारी हामीले दिने हो।
नेकपा सांसद कृष्ण भक्त पोखरेलले सभामुखका लागि पार्टीले उम्मेद्वार बनाएका अग्नि सापकोटा हरेक हिसाबले उपयुक्त रहेको बताउनुभयो। आन्दोलनको अगुवा विगतमा मन्त्रीको भूमिका गरिसक्नु भएको हिसाबले उहाँको उम्मेदवारी उपयुक्त रहेको पोखरेलको भनाइ छ।
माननीय अग्नि सापकोटा हुनुहुन्छ। हरेक हिसाबले आन्दोलनको अगुवाईको हिसाबले विगतमा मन्त्रीको भूमिका निर्वाह गरिसकेको हिसाबबाट र हरेक चुनावमा विजय गर्दा शानदारसँग जनताको अभिमत प्राप्त गरेको व्यक्ति पनि भएको नाताले उहाँमाथि जुन ढङ्गबाट जुन कोण र जोडबाट द्वन्द्वकालीन विषयहरूलाई उठाउने हो भने त सबैका विषय उठ्छन् नि, उहाँको मात्रै होइन नि। त्यसकारण द्वन्द्वकालीन विषयलाई त हामी टिआरसीका माध्यमबाट समाधानको दिशातर्फ जानुपर्छ। उहाँ एउटा सक्षम योग्यतम उम्मेदवार हुनुहुन्छ।
माघ 12 गते सभामुखको निर्वाचन हुँदैछ। राष्ट्रिय सभा सदस्य हरिशरण शिवाकोटीले मेडिकल कलेजहरूलाई सम्बन्धन दिन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। आजको राष्ट्रिय सभा बैठकमा शिवाकोटीले भौतिक पूर्वाधार निर्माणका सम्पूर्ण काम पूरा भए पनि सम्बन्ध नपाएको भन्दै गुनासो गर्नुभयो। मनमोहन मेडिकल कलेजले लामो समयसम्म पनि सम्बन्धन नपाएको बताउँदै शिवाकोटीले 3600 जनताको शेर रहेको उक्त कलेजलाई सम्बन्धन दिने कुरामा सरकार किन मौन रहेको भन्दै प्रश्न गर्नुभयो। त्यसैगरी उहाँले झापाको बीएनसी अस्पतालमा सुविधा सम्पन्न भवनहरूको निर्माण सम्पन्न भइसक्दा समेत सम्बन्धन नपाएकोतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो।
झापामा एउटा बीएनसी कलेज विभिन्न विवाद कत्रो विवाद भएछ, कहिले मन्त्री को चाहिँ राजीनामा भएको छ, कहिले चाहिँ दुर्गा प्रसाईको के छ। त्यो कलेजले यति राम्रो काम गरेको छ, यस्ता भवनहरू बनाएको छ, तर किन टिचिङ अस्पताल दिन चाहँदैन सरकार? 6-7 वर्ष 10 वर्ष भइसक्यो।
नन्दा चपाईले देशको मेरुदण्डका रूपमा रहेका उद्योगहरूको सञ्चालन गर्नतर्फ सरकारले ध्यान दिनुपर्नेमा जोड दिनुभयो।
कारखाना सञ्चालन गर्न आश्वासन दिएको तर सञ्चालन नभएको भन्ने छ। यसको यो के हो म बुझ्न चाहन्छु। चिनी उद्योग नै बन्द गर्दा त्यहाँका मजदुरहरू बिचल्लीमा परेको अवस्था छ।
तारादेवी भट्टले सरकारले संघीयता कार्यान्वयनमा तदारुकता नदेखाएको आरोप लगाउनुभयो। बहुमतको सरकार भए पनि तिनै तहमा तालमेल नभएको उहाँले बताउनुभयो।
एक दलको सुविधाजनक बहुमतको सरकार छ, प्रदेशमा पनि बहुमत छ र झन्डै 2/3 पालिकाहरूमा करिब करिब एक दलकै वर्चस्व छ। राजनीतिक स्थायित्वको योभन्दा राम्रो उदाहरण लोकतान्त्रिक मुलुकमा विरलै मिल्छ, तर तीनवटै तहमा कुनै तालमेल मिलेको देखिँदैन।
राष्ट्रिय सभाको विशेष समयमा बोल्ने सदस्यहरूले विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए।
महानगरीय अपराध महाशाखाले काठमाडौँका विभिन्न स्थानबाट 50 लाख बराबरको अवैध सामान बरामद गरेको छ। अपराध महाशाखा टेकुले काठमाडौँको सुन्धारा, गौरीघाट तथा ललितपुरको धापाखेलमा रहेका विभिन्न गोदामहरूबाट 50 लाख बराबरको अवैध सामान बरामद गरेको हो। प्रहरीले भारतबाट भन्सार छली नेपाल भित्र्याई लुकाई छिपाई काठमाडौँमा कारोबार गर्ने 3 जनालाई समेत पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँको सुन्धारा बस्ने भारत मोतिहारी घर भएका 27 वर्षीय मोहम्मद आदिल हुसैन, ललितपुरको खुमलटार बस्ने नुवाकोट घर भएका 30 वर्षीय नारायण बोगटी र काठमाडौँको गौरीघाट बस्ने भारत छपराका 45 वर्षीय उदय भनिने शरण कुमार सिंह रहेका छन्।
काठमाडौँ मात्र होइन, विभिन्न भूभागमा पुर्याउने यिनीहरूको ट्रेन छ र यो हामीले काठमाडौँको विभिन्न ठाउँमा ल्याएर डम्प गरेर जम्मा गरेर गोदाम गरेर त्यहाँ राखिएको अवस्थामा र त्यसपछि यिनीहरूले राखिसकेपछि त्यहाँबाट फेरि यिनीहरूले राजस्व छलेरै, किनभने भन्सारबाट भन्सार तिर्नुपर्ने, अन्तशुल्कको राजस्व तिर्नुपर्ने लगायत सम्पूर्ण राजस्व छली गरेर यिनीहरूले अवैध रूपमा ल्याउने र यहाँ काठमाडौँबाट वितरण गर्ने, अवैध रूपमै वितरण गर्ने कार्य गरेको पाइएको।
पछिल्लो समय सुरक्षाकर्मी र कर्मचारीसँग सेटिङ मिलाएर तस्कर गर्ने व्यापारीले नेपाल भारत नाका मार्फत बिना भन्सार सामान ल्याउने क्रम बढेको प्रहरीको भनाइ छ।
विगतमा पनि घोषणा भएर पूरा हुन नसकेको साक्षर नेपाल अभियान अब आगामी वर्ष 2077 का लागि निर्धारण गरिएको छ। नेपाल सरकारले विक्रम सम्वत 2072मै साक्षर नेपालको लक्ष्य लिई लगातार साक्षरता कार्यक्रम गरी राखे पनि हालसम्म मुलुक साक्षर हुन नसकेपछि सरकारले पुनः अभियानको घोषणा गरेको हो।
साक्षर नेपाल अभियानले 15 वर्ष र सोभन्दा माथिको उमेर समूहका सबै नेपाली नागरिकलाई न्यूनतम साक्षरताको अवसर प्रदान गरी विक्रम सम्वत 2077 भित्रमा साक्षर नेपाल घोषणा गर्ने र सबै नेपाली नागरिकका लागि जीवन पर्यन्त सिकाइको आधार तयार गर्ने लक्ष्य लिएको छ। अभियानको अवधारणामा हरेकले अर्को एक निरक्षरलाई पढाउने इच वान टिच वान लगायतका कार्यक्रम छन्।
गुणात्मक शिक्षा दिने सन्दर्भमा हामी सबै लागि पर्नुपर्दछ। त्यसमा बजेटको समस्या पनि छ, तर बजेटको समस्या मूल होइन। एउटा सही सोच, सही दृष्टिकोणको आधारमा टिमबद्ध ढङ्गले त्यसलाई काममा लैजानुपर्ने हुन्छ।
सरकारी आँकडा अनुसार विक्रम सम्वत 2075 पुससम्ममा मुलुकका 77 मध्ये 51 जिल्ला साक्षर घोषित भएका छन्। हाल युवा साक्षरता 95% र प्रौढ साक्षरता 82% छ। साक्षर घोषणा हुन बाँकी 26 जिल्लामा पुनः अभियान घोषणा गरिएको हो।
नेपाललाई साक्षर घोषणा गर्ने भनेर 51 जिल्ला भइसक्यो, 82% चाहिँ हाम्रो साक्षरता दर पुगिसक्यो। अब हामी चाहिँ 95% पुर्याउन पायौँ भने हामीले त्यो घोषणा गर्न सक्छौँ भनेर सबैलाई आह्वान गरेका छौँ। 70 साल आउने वर्षसम्म 70वटा जिल्ला गर्ने, बाँकी अर्को वर्ष गर्ने भनेर नीति कार्यक्रममा पनि परेको, बजेटमा पनि परेका विषयहरूभित्र पर्छन्।
अभियान सञ्चालन गर्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीको अध्यक्षतामा 13 सदस्यीय साक्षरता अभियान केन्द्रित समन्वय समिति गठन गरिनेछ भने प्रदेश, जिल्ला र स्थानीय तहमा पनि सम्बन्धित समिति गठन हुनेछन्। क्यामेरामा विपिन श्रीवास्तव र विष्णु थापाका साथ नम्रता बानिया, काठमाडौँ।
नेकपा राष्ट्रिय सभा संसदीय दलको बैठकले परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी का विषयमा जानकारी लिएको छ। आज बसेको संसदीय दलको बैठकमा सांसदहरूले एमसीसी का विषयमा देखिएका विवाद सम्बन्धमा मन्त्री गेवालीसँग छलफल गरेको हो। राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले दलभित्र एमसीसी का विषयमा एउटै मत बनोस् भन्ने उद्देश्यले छलफल गरिएको जानकारी दिनुभयो।
बैठक हो। यसमा चाहिँ हामीले एमसीसी को बारेमा परराष्ट्र मन्त्रीज्यूसँग स्पष्ट हुन चाहेका थियौँ। उहाँले स्पष्ट पार्नुभयो र हामी चाहिँ केही लागेका जिज्ञासाहरू हामीले सोध्यौँ र उहाँले चाहिँ त्यसमा पनि स्पष्ट पार्ने काम गर्नुभएको छ।
सरकारले गरेको अमेरिकाको एमसीसी सहायता सम्बन्धी सम्झौता पछिल्लो समय विवादित बनेको छ। खास गरी अमेरिकाको इन्डो पेसिफिक रणनीतिभित्र एमसीसी रहेको भन्दै नेकपा भित्रै विवाद बढेको हो।
नेपाल भ्रमण वर्ष 2020लाई प्रवर्धन गर्ने उद्देश्यले राष्ट्रिय फोटो पत्रकार समूहले फोटो पुस्तक नेपाल दर्शन 2020 सार्वजनिक गरेको छ। फोटो पत्रकार समूहले सोमबार काठमाडौँमा एक कार्यक्रम गरी पुस्तक सार्वजनिक गरेको हो। पुस्तक सार्वजनिक गर्दै मन्त्री भट्टराईले 20 लाख पर्यटक भित्रने विश्वास व्यक्त गर्नुभयो।
यो 2020 एउटा पर्यटन प्रवर्धनको निम्ति राष्ट्रिय माहौल बनाउने यो वर्ष हो। यसमा हामी सबै उत्साहका साथ लाग्नुपर्छ। आफैलाई धेरै प्रश्न गर्ने होइन, प्रश्न गर्नुपर्छ, एउटा मान्छेले प्रश्न गर्छ, तर प्रश्नै प्रश्नभित्र त्यो चाहिँ नै प्रश्नै गरेर चाहिँ त्यो सिद्धिने, प्रश्नै प्रश्न गर्ने अगाडि बढ्न नदिने, यस्ता खालका प्रवृत्तिहरूलाई भने निरुत्साहित गर्नुपर्छ। प्रश्न गर्नुपर्छ तर अगाडि बढ्नको लागि।
पुस्तकमा समावेश भएका फोटोहरूले नेपाल चिनाउन र भ्रमण वर्ष सफल बनाउनका लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने मन्त्री भट्टराईको भनाइ छ। कार्यक्रममा उत्कृष्ट भएका फोटो पत्रकार तथा फोटोग्राफरहरूलाई पुरस्कृत समेत गरिएको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले कुनै पनि नागरिकको घर पुनर्निर्माण हुन नसकेको भए प्राधिकरणमा जानकारी गराउन आग्रह गरेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले राजधानीमा सार्वजनिक गरेको सार्वजनिक सुनवाई कार्यक्रममा भूकम्प पीडितको प्रश्नको जवाफ दिँदै प्राधिकरण प्रमुख कार्यकारी अधिकृत गेवालीले कसैको घर बन्न नसकेको भए के कस्तो समस्या भएको हो जानकारी गराउन आग्रह गर्नुभयो।
एकमुष्ट रूपमा पैसा दिए हुन्थ्यो कि भनेर पनि यहाँ चाहिँ एकजना चाहिँ हाम्रो चाहिँ अघि कुरा गर्नुभएको छ।
कुरा चाहिँ के हो भन्दाखेरि एकमुष्ट पैसा दिएको भए यहाँहरूलाई बताउँ, वास्तवमा चाहिँ गाउँ गाउँमा चाहिँ अहिले हेर्ने हो भनेदेखि कतिपय ठाउँमा 50,000 रुपियाँ लिएर गएर पनि कतिपय मान्छेहरू अहिले चाहिँ गुनासो आइरहेको छ। त्यो घर नबनाउने मान्छेले चाहिँ गलत गरेर पैसा लियो है 50,000 रुपियाँ, त्यसलाई फिर्ता गर्नु पर्यो भनेर तपाईँ हामी भन्दैछौँ नि। 3 लाख रुपियाँ एकमुष्ट गरेर चाहिँ गलत मान्छेले लिएको भए घर कति बन्थ्यो होला? आज चाहिँ जुन सुरक्षित घर बनाएका छन् त्यस्तो बन्थ्यो कि बन्दैन थियो होला?
कार्यक्रममा भूकम्प पीडितहरूले एकमुष्ट रकम दिएको भए राम्रो हुने बताएका थिए। एकमुष्ट रकम दिँदा गाउँमा विकृति आउने प्राधिकरणको जवाफ थियो। 50,000 रुपैयाँ लगेर घर नबनाउनेहरू पनि धेरै भएको उल्लेख गर्दै 3 लाख रुपैयाँ दिएको भए आधा पनि घर नबन्ने प्राधिकरणको तर्क थियो।
घर बन्ने कुरामा प्रेरित गर्न चाहिराखेका थियौँ, घर बनाउनुहोस् भनिराखेका थियौँ, हामीले पटक पटक अवसर दिइराखेका छौँ। तर अब प्राधिकरणको आफ्नै समय अवधि पनि छैन, हामीले धेरै समय समय पर्खेर बस्ने अवस्था पनि बन्दैन। यदि तपाईँहरूलाई केही समस्या छ भने भन्नुहोस्, के समस्याको कारणले चाहिँ घर बनाउन सक्नु भएको छैन?
सरकारले दिएको रकमले चाहेको जस्तो घर बनाउन रकम नपुग भए वाणिज्य ब्याङ्कहरू मार्फत सहुलियत ब्याजदरमा निश्चित समयका लागि 3 लाख रुपैयाँसम्म कर्जा लिन सक्ने व्यवस्था पनि छ। राष्ट्रिय वाणिज्य ब्याङ्कले 8% ब्याजमा घर धितोमा कर्जा दिने र त्यसमा 5% सरकारले ब्याज अनुदान दिँदा 3%मा कर्जा सजिलै पाउन सकिने व्यवस्था छ।
अहिले राष्ट्रिय वाणिज्य ब्याङ्कसँग चाहिँ कुराकानी गरेका थियौँ, कति प्रतिशतमा दिन सक्नुहुन्छ तपाईँहरूले यो व्यवस्था अनुसार भन्दा अहिले करिब 6% बराबर उहाँहरूको ब्याज दर छ, आधार दर छ। 2% प्लस गर्दाखेरि 8% हुन्छ। 5% सरकारले तिर्दाखेरि चाहिँ जनताले 3% तिरेको आधारमा पैसा पाउन सक्ने व्यवस्था छ।
भूकम्प पीडितले घर पुनर्निर्माणका लागि भएका समस्याबारे प्रश्न गरेका थिए। विगत 18 वर्षदेखि बन्द रहेको पर्साको वीरगञ्ज पिपरा स्थित चिनी कारखानाका भौतिक संरचनाहरू दिन प्रतिदिन जीर्ण बन्दै गएका छन्। अहिले कारखाना सञ्चालन गर्न सकिने पूर्वाधार रहे पनि सरकारले ध्यान नदिँदा कारखाना अलपत्र परेको छ।
विक्रम सम्वत 2019 सालमा पूर्ण रूपमा सरकारी स्वामित्वमा स्थापित पर्साको वीरगञ्ज चिनी कारखाना 2059 साल चैत्र 7 गतेदेखि बन्द भएको थियो। अरबौंको लगानीमा तत्कालीन सरकारले जर्मनबाट उपकरणहरू ल्याई चिनी कारखाना सञ्चालन गरेको थियो। कारखाना सञ्चालन भएको समयमा प्रतिदिन 10,000 क्विन्टल उखु पेल्ने क्षमता रहेकोमा 2034 सालमा उत्पादन क्षमता वृद्धि गर्दै प्रतिदिन 15,000 क्विन्टल उखु पेल्ने बनाइएको थियो। तत्कालीन राजा ज्ञानेन्द्र शाहको शासनकालमा 2059 चैत्र 7 गते निजीकरण ऐन अन्तर्गत कारखाना खारेज भएको सूचना टाँस गरिएको थियो। कारखानाभित्र रहेका जर्मनी कम्पनीका उपकरणहरू अहिले पनि ताजै अवस्थामा भएकोले सरकारको ध्यान गएमा सञ्चालन गर्न समस्या छैन।
वीरगञ्ज चिनी कारखानालाई सञ्चालन गर्नलाई सरकारले सबभन्दा पहिले दृढ सङ्कल्प गर्नुपर्छ। यो वीरगञ्ज चिनी कारखाना म सञ्चालन गर्छु। यो वीरगञ्ज चिनी कारखाना चलायो भने यहाँका किसानको तोल तौल र त्यसको मोल जुन सेड्युल अनुसार जुन पहिले दिन्थ्यो त्यो सेड्युल अनुसार दिन्छ।
वीरगञ्ज चिनी कारखानाको नाममा रहेको सम्पत्तिहरूलाई सरकारले ध्यान नदिएको स्थानीयहरूको आरोप छ। अहिले पनि चिनी कारखाना सञ्चालनका लागि पिपराका स्थानीयहरूले सङ्घर्ष समिति तथा मजदुर कर्मचारी सङ्घर्ष समिति गठन गरेर ध्यानाकर्षणदेखि आन्दोलन गर्दै आएका छन्, तर कुनै सुनवाई भएको छैन।
चिनी कारखाना त निजीकरण एकाइमा डालियो, तर मजदुर कर्मचारीको कुनै श्रम ऐन अनुसार कुनै व्यवस्था नगरिकन त्यो डालियो। त्यो 59 सालमा बन्द गरेर त्यो 60 सालमा एकचोटि स्वैच्छिक अवकाश निकाल्यो।
चिनी कारखाना बन्द भए पनि मेसिनहरूलाई प्रत्येक वर्ष मर्मत सम्भार गर्ने कार्य गर्दै आइरहेकोले मेसिनहरू चल्न सक्ने अवस्थामा रहेका छन्।
सिटी जुन छ यो 15,000 क्विन्टल पर दिन टिसिडिसी यसको क्षमता हो, 15,000 क्विन्टल। जुन बेला कारखाना स्थापना भयो प्रतिदिनको, जुन बेला कारखाना स्थापना भयो 2021 सालमा, त्यो बेला यसको क्षमता 1000 क्विन्टल चाहिँ प्रतिदिन उखु पेल्ने क्षमता थियो।
थोरै लगानीमा पुनः सञ्चालन गर्न सकिने चिनी कारखानालाई सञ्चालन गरी स्वदेशमै रोजगारीको सिर्जना गर्नु सरकारको दायित्व हो। पर्साबाट दीपक चौरासियाको रिपोर्ट।
नेपाल भाषा स्टार म्युजिक भिडियो अवार्ड 2076 हुने भएको छ। अवार्ड आगामी माघ 10 गते शुक्रबार हुनेछ। सहरी विकास तथा राज्य मन्त्री रामवीर मानन्धरले उद्घाटन गर्ने कार्यक्रम प्रज्ञा प्रतिष्ठानमा हुनेछ। पुरानालाई सम्मान र नयाँलाई प्रोत्साहन गर्ने उद्देश्यका साथ संसार लाइफ टाइम अचिभमेन्ट अवार्डले वरिष्ठ सङ्गीतकार अमर राज राज उपाध्यायलाई सम्मान गर्ने भएको हो। बहुमुखी प्रतिभाका धनी कलाकारहरूको प्रतिभालाई सम्मान गर्ने लक्ष्यले अवार्ड हुन लागेको हो। अवार्डको आयोजना स्वतन्त्र संसार महर्जनले गर्ने भएको हो। देशमा बढ्दै गएको बेरोजगारीका कारण दैनिक जसो सयौंको संख्यामा नेपालीहरू वैदेशिक रोजगारीका निम्ति बाहिरिने गरे तापनि केही युवाहरू भने स्वदेशमै केही गर्न सकिन्छ भन्ने हेतुले थोरै लगानीमा उद्यम गरिरहेका छन्। बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 3 मा 4 जना युवाहरूले करिब 5.5 बिघा क्षेत्रफलमा माछा पालन गर्दै आएका छन्। युवाहरूले 35 लाख लगानी गरी देशमा नै कृषि मार्फत केही गर्न सकिन्छ भन्ने राम्रो उदाहरण बनेका छन्। शाही मत्स्य फर्मबाट आफ्नो व्यवसाय थालनी गरेका उनीहरूले पहिलो वर्षमा नै राम्रो आम्दानी गर्न सफल भएको बताएका छन्।
5.5 बिघाको चाहिँ क्षेत्रफलमा यो साई मत्स्य पालन सुरु गरेको झन्डै एक वर्ष भयो र हामीले सुरुवातमा चाहिँ यसमा 90,000 चाहिँ भुरा चाहिँ हाल्यौँ र अहिले भर्खरै एक हप्ता 10 दिन अगाडि चाहिँ माछा झिक्दाखेरि एक लट मात्रै झिकेको छौँ। त्यसबाट 5 क्विन्टल मात्रै हामीले चाहिँ के गरे निकालेर चाहिँ बेचेका छौँ।
स्वदेशमै लगानी गरी उद्यममा लाग्ने हो भने राम्रो प्रतिफल लिन सकिने उद्यमी शाहीको भनाइ छ। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
होङ्सी सिमेन्ट, शक्तिको प्रतीक।
एउटा सामान्य व्यक्तिको अनुमान हुन्छ, मुलुकको राजधानी भनेपछि त्यहाँ हरेक वस्तु तथा सामग्रीको मूल्य सस्तो हुनेछ। विश्वका अधिकांश मुलुकका प्रसङ्गलाई नजिरका रूपमा हेर्दा पनि ती देशका राजधानीमा तरकारी, खाद्य वस्तु लगायत कम मूल्यमा नै पाइन्छन्। तर नेपालमा ठिक त्यसको उल्टो अवस्था छ। राजधानी काठमाडौँमा नेपालको अन्य क्षेत्रको तुलनामा महँगी उच्च छ। नेपाल राष्ट्र ब्याङ्कको चालु आर्थिक वर्षको 5 महिनाको तथ्याङ्कले यसलाई पुष्टि गरेको छ। चालु आर्थिक वर्षको मङ्सिरसम्ममा काठमाडौँ उपत्यकामा 7.60% मूल्यवृद्धि भएको छ। तराईमा 6.66%, पहाडमा 5.27% र हिमालमा 4.83% मूल्यवृद्धि भएको तथ्याङ्कमा उल्लेख छ। 2075 सालको मङ्सिरमा भने क्रमशः 3.68%, 3.65%, 3.84% र 4.05% मुद्रास्फीति रहेको थियो। समग्रमा सरकारले चालु वर्षमा मूल्यवृद्धि 6% भन्दा माथि नपुर्याउने लक्ष्य लिएको थियो, तर सरकारले मङ्सिरमा त्यो कायम गर्न सकेन। मङ्सिरसम्मको तथ्याङ्कले समग्र मूल्यवृद्धि 6.55% पुगेको छ।
आजको दिनमा उपभोक्ताको अधिकारलाई नेपालको संविधानले मौलिक अधिकारको रूपमा प्रत्याभूत गरेको अवस्थामा खै त मौलिक अधिकार कार्यान्वयन गर्नको लागि चाहिने संयन्त्रहरू खै त संयन्त्र केही छ, केही पनि छैन भनेपछि सबै राज्य देखावटी र कर्मकाण्डकामा व्यस्त छ। अनि जनता बिहान बेलुका हातमुख जान्न जनतालाई गाह्रो छ। लत्ता कपडा खाद्यान्न मूल्य सँगसँगै गुणस्तर र नापतोल ठगेको अवस्था छ। त्यसलाई नियमन गर्नको लागि जे जे कुरा गर्नुपर्ने थियो त्यो कुराहरू गर्न सकेको छैन।
समीक्षा अवधिमा खाद्य तथा पेय पदार्थ समूहको मूल्यवृद्धि 9.76% र गैर खाद्य तथा सेवा समूहको मूल्यवृद्धि 4.10% रहेको छ। खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत तरकारी, मसला, फलफुल र दाल तथा गेडागुडी उपसमूहको मूल्यवृद्धि उच्च रहेको छ। गैर खाद्य तथा सेवा समूह अन्तर्गत शिक्षा, लुगा तथा जुत्ता र फर्निसिङ तथा घरायसी उपकरणहरू उपसमूहको मूल्य बढेको छ। प्याजको मूल्यवृद्धि र छिमेकी देश भारतमा पनि मूल्यवृद्धि सीमाभन्दा बढी भएपछि त्यसको असर नेपालमा परेको बताइएको छ। भारतमा अहिले मूल्यवृद्धि 7.35% रहेको छ।
छिमेक लघुवित्त वित्तीय संस्थाको प्रमुख कार्यकारी अधिकृतमा चोलराज शर्मा जोशी नियुक्त हुनुभएको छ। आइतबार साँझ बसेको वित्तीय संस्थाको 242औं बैठकले जोशीलाई CEO नियुक्त गरेको हो। माघ 6 गतेदेखि लागू हुने गरी जोशीलाई 4 वर्षका लागि नियुक्ति गरिएको संस्थाले जनाएको छ। गैर आवासीय नेपाली संघ एनआरएनएले गोर्खाको लाप्राकमा बनाएको एनआरएनए नमुना बस्तीको निर्माण सम्पन्न भएको छ। संघले पोखरामा पत्रकार सम्मेलन गरी आफ्नो दायित्वमा रहेको सम्पूर्ण काम सकिएको जानकारी दिएको हो। पोखरामा सम्पन्न संघको 71औं बैठकका निर्णय सार्वजनिक गर्दै संघका अध्यक्ष कुमार पन्तले अहिले लाप्राक पूर्ण रूपले हिउँले छोपिएको र हिउँ पग्लेपछि बाँकी रहेको काम सम्पन्न गरेर हस्तान्तरण गरिने बताउनुभयो। पन्तले नेपालमा गर्ने भनिएको लगानी काठमाडौँमा बन्दै गरेको सार्वजनिक शौचालय, लाप्राक परियोजना, नेपाल भ्रमण वर्ष 2020 लगायतका विषयमा जानकारी दिनुभएको थियो। संघले काठमाडौँ महानगरपालिका बीच नमुना सार्वजनिक शौचालय निर्माणका लागि 40 लाख रुपियाँ सहयोग सङ्कलन समेत गरेको छ। सोमबार नेपाली बजारमा सुन चाँदीको मूल्य स्थिर रह्यो। छापावाला सुन प्रति तोला 75,000 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुन प्रति तोला 74,700 रुपियाँमा किनबेच भएको छ। चाँदी प्रति तोला 890 रुपियाँमा किनबेच भएको महासंघले जनाएको छ। 1100 बिन्दुबाट बढेर 1350 बिन्दुमा पुगेको सेयर बजार सोमबार पुनः ओह्रालो लागेको छ। बजारमा कारोबार रकम भने उच्च देखिएको छ। सोमबार बजार 24.54 अङ्कले घटेर 1317.11 अङ्कमा आइपुगेको छ। आइतबार भने नेप्से 33.43 अङ्कले बढेर 1343.65 बिन्दुमा पुगेको थियो। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 4.86 अङ्कले घटेको छ। बजारमा सबै समूहको परिसूचकमा गिरावट आएको छ। नेप्सेमा दबाव सिर्जना भएको देखिए पनि कारोबार रकम भने उत्साहप्रद देखिएको छ। 182 कम्पनीको 58,46,238 किता सेयर 20,446 पटक खरिद बिक्री हुँदा 1 अर्ब 97 करोड 3 लाख रुपियाँ बराबरको कारोबार भएको छ।
अब खेलकुद समाचार।
च्यासल युथलाई हराउँदै त्रिभुवन आर्मी क्लब जारी शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको सातौं चरणको अन्तिम खेलमा आर्मीले च्यासलमाथि 3-0 गोल अन्तरले जित निकालेको हो। यो जितसँगै आर्मी सातौं चरणका समाप्तिमा शीर्ष स्थानमा उक्लिएको छ। 7 खेलबाट आर्मीको 16 अङ्क भएको छ भने दोस्रो स्थानमा रहेको मनाङको 13 अङ्क भएको छ। आजको खेलमा आर्मीको जितमा भरत खवास, नवयुग श्रेष्ठ र सन्तोष तामाङले गोल गरे। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो भने दोस्रो हाफमा आर्मी आक्रामक बनेको थियो। उसले दोस्रो हाफमा 3 गोल गरेको थियो। 58औं मिनेटमा कप्तान भरत खवासले पहिलो गोल गरे भने 73औं मिनेटमा काउन्टर अट्याकमा सेसेहाङ आङदम्बोको पासमा नवयुग श्रेष्ठले दोस्रो गोल गरे। यसैगरी 85औं मिनेटमा सन्तोष तामाङले गोल गर्दै आर्मीलाई 3-0को जित दिलाए। यसैगरी आज भएको पहिलो खेलमा ब्रिगेड बोइज र सङ्कटा क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। साद्धबाटो स्थित इन्फा कम्प्लेक्समा भएको खेलमा ब्रिगेड र सङ्कटाले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। ब्रिगेडसँगको बराबरीसँगै सङ्कटाले शीर्ष 6मा उक्लिने मौका गुमाएको छ। सातौं स्थानको सङ्कटाले 7 खेलमा 9 अङ्क जोडेको छ। ब्रिगेडले 7 खेलमा 8 अङ्क जोडेको छ। ब्रिगेड लिगको 9औं स्थानमा रहेको छ। लिग अन्तर्गत 8औं चरणका खेलहरू बिहिबारबाट सुरु हुनेछ। विभागीय टिम नेपाल पुलिस क्लबले राजधानीमा जारी 5औं संस्करणको आरबीबी एनभीए राष्ट्रिय महिला पुरुष क्लब भलिबल च्याम्पियनसिपको महिलातर्फ पहिलो जित निकालेको छ। त्रिपुरेश्वर स्थित राखेप कबड हलमा सोमबार भएको खेलमा ढोरपाटन स्पोर्ट्स क्लबलाई 3-0को सेटमा पराजित गर्दै पुलिसले पहिलो जित निकालेको हो। पहिलो खेलमा न्यू डायमन्ड स्पोर्ट्स क्लबसँग पराजित पुलिसले ढोरपाटनलाई 25-5, 25-15 र 25-8ले पराजित गर्यो। जितसँगै समूह बीको पुलिसले 2 खेलमा 3 अङ्क जोडेको छ र पुलिस सेमिफाइनल नजिक पुगेको छ। महिलातर्फ सोमबार भएको दोस्रो खेलमा भरतपुर मेट्रो खेलकुद परिषदले जावलाखेल भलिबल प्रशिक्षण केन्द्रलाई 3-0को सेटमा हराएको छ। प्रतियोगिताबाट बाहिरिसकेको भरतपुरले जावलाखेललाई 25-8, 25-9 र 25-15ले हराएको हो। जितसँगै समूह एबाट भरतपुरले 3 अङ्क जोड्यो। जावलाखेल अङ्कविहीन बन्दै प्रतियोगिताबाट बाहिरिएको छ। यस समूहबाट एपीएफ र आर्मी सेमिफाइनलमा प्रवेश गरेका छन्।
माघ 10 गतेसम्म चल्ने प्रतियोगिताको आयोजना नेपाल भलिबल सङ्घले गरेको छ। प्रतियोगिताको पुरुषतर्फ 10 टिम र महिलातर्फ 7 टिमको सहभागिता रहेको छ। आइसिसी विश्व टेस्ट च्याम्पियनसिप अन्तर्गत दक्षिण अफ्रिका विरुद्धको तेस्रो खेलमा इङ्ल्यान्ड विजयी भएको छ। तेस्रो टेस्टमा इङ्ल्यान्डले घरेलु टोली दक्षिण अफ्रिकालाई 1 इनिङ र 53 रनले हराएको हो। पहिले ब्याटिङ गरेको इङ्ल्यान्डले पहिलो पारीमा 9 विकेट गुमाउँदै 499 रन बनाएको थियो। उसका बेन स्टोक र ओली पोपले शतकीय पारी खेले, जसमा स्टोकले 120 रन बनाए भने पोपले 135 रनको योगदान गरे। जवाफमा दक्षिण अफ्रिका पहिलो पारीमा 209 रनमा अल आउट भयो, जसका कारण फलोअनमा परे पनि दोस्रो पारी सुरु गरेको दक्षिण अफ्रिका मात्र 237 रनमा समेटियो। दुवै पारीमा उसका कुनै पनि खेलाडीबीच दरिलो साझेदारी हुन सकेन। 15 वर्षीय कोको गफ भेटरान भेनस विलियम्सलाई सोझो सेटमा हराउँदै अस्ट्रेलियन ओपनको दोस्रो राउन्डमा प्रवेश गरेकी छिन्। अस्ट्रेलियामा जारी प्रतियोगिता अन्तर्गत सोमबार भएको पहिलो चरणको खेलमा कोको गफले 7 पटकको ग्रान्ड स्ल्याम विजेता भेटरान भेनस विलियम्सलाई हराउन सफल भएकी हुन्। कोकोले भेनसलाई पहिलो सेटमा 7-6, दोस्रोमा 7-5 र तेस्रो सेटमा 6-3 मात दिँदै दोस्रो चरणको ढोका खोलिन्। कोकोले गत वर्ष आफ्नो पहिलो ग्रान्ड स्ल्याम प्रतियोगिता विम्बल्डनमा पनि भेनसलाई हराउँदै संसारलाई चकित पारेकी थिइन्। अब अर्को राउन्डमा कोकोले 74औं वरीयताकी रोमानियन खेलाडी सोराना सिर्स्टीसँग खेल्नेछिन्। अस्ट्रेलियामा जारी बिग बास लिगमा सर्वाधिक विकेट लिनेको सूचीमा नेपाली लेग स्पिनर सन्दीप लामिछाने 5औं नम्बरमा उक्लिएका छन्। मेलबर्न स्टार्सबाट बिग बास खेलिरहेका नेपाली खेलाडी सन्दीप लामिछानेले जारी सिजनमा सोमबार सिडनी सिक्सर्स विरुद्ध भएको खेलमा 2 विकेट लिएपछि उनको कुल विकेट संख्या 14 पुगेको हो। 12 मध्ये 11 खेल खेल्दै सन्दीपले 14 विकेट लिएका हुन्। सर्वाधिक विकेट लिनेको सूचीमा सिडनी थन्डर्सका ड्यानियल स्याम्स शीर्ष स्थानमा रहेका छन् भने दोस्रो स्थानमा मेलबर्न स्टार्सकै हारिस रौफ रहेका छन्। यसैगरी तेस्रो स्थानमा एडिलेड स्ट्राइकर्सका राशिद खान रहेका छन्। यसैगरी चौथो स्थानमा सिडनी सिक्सर्सका टम कुरान रहेका छन्। बिग बासमा सन्दीपको यो दोस्रो सहभागिता हो। सन्दीप सम्मिलित मेलबर्न स्टार्स गत सिजनको विजेता टोली समेत हो।
अब मौसम समाचार। आज देशको पूर्वी भूभागमा मौसम सामान्य बदली रह्यो। पहाडी भूभागमा भने आंशिक बदली रही तराईका भूभागहरूमा बाक्लो हुस्सु र कुहिरो लागेको छ। आज राति भने देशका पश्चिमी भूभाग लगायत मध्य र पूर्वी पहाडी भूभागमा सामान्यदेखि पूर्ण बदली रहने र बाँकी स्थानहरूमा आंशिक बदली रहनेछ। पश्चिम र मध्यका उच्च पहाडी भेगमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशका विभिन्न स्थानको मौसमी विवरण। अन्त्यमा आजको डायरी।
प्रतिनिधि सभाको रिक्त रहेको सभामुख पदका लागि माघ 12 गते निर्वाचन हुने भएको छ। उपसभामुख शिवमाया तुम्बाहाम्फेले पदबाट राजीनामा दिएपछि सभामुख निर्वाचनको प्रक्रिया अघि बढाउन बाटो खुलेको हो। नेपाली काङ्ग्रेसले सभामुख वा उपसभामुख मध्ये कुनै एक पदमा आफ्नो दाबी हुने बताएको छ। सभामुखको निर्वाचन कार्यतालिका सार्वजनिक भइसकेको अवस्थामा काङ्ग्रेसले संवैधानिक प्रावधान अनुसार कुनै एक पदमा आफ्नो दावेदारी हुने प्रश्न पारेको हो। सरकारले आर्थिक सूचकहरूमा राम्रो सुधार आइरहेको दावी गरे पनि महँगी नियन्त्रण गर्न असफल देखिएको छ। राजधानीमै देखिएको उच्च मूल्य वृद्धिले सरकारी दावीलाई झुटो साबित गरेको छ। चीनमा कोरोना भाइरसबाट 3 को मृत्यु भएको छ। चिनिया अधिकारीहरूका अनुसार संक्रमितको संख्या 200 पुगेको हो। चिनिया आधिकारिक विवरण अनुसार पछिल्लो समयमा 45 जना भाइरसबाट संक्रमित भएको प्रयोगशाला परीक्षणबाट पुष्टि भएको थियो। चीनका धेरै सहरमा फैलिएको यो भाइरस अब चीनको वुहान सहरमा समेत देखिएको छ।
च्यासल युथ क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्दै त्रिभुवन आर्मी क्लब जारी शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। यसैगरी आज भएको पहिलो खेलमा ब्रिगेड बोइज र सङ्कटा क्लबले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। अब लिग अन्तर्गत आठौं चरणका खेलहरू बिहिबारबाट सुरु हुनेछ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू तपाईँ युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट janatasamachar.com मा पढ्न र हेर्न सक्नुहुनेछ।
अब कार्यक्रम कर्पोरेट टक प्रसार हुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।